ल पिज्जै पिज्जा अगाडिदेखि हातमासम्म है, पुरै पिज्जै पिज्जा। ल आउनुहोस् तपाईँहरू पनि पिज्जा खानको लागि पोखरा। ओहो, पछिको अर्डर झन् छिटो आयो क्या।
हे दसैँ आयो। नमस्ते everyone, welcome back to my new day and new vlog. म सन्चै छु, हामी सम्पूर्ण सन्चै छौँ र तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हेलो छोरी, यता आउनुहोस्।
हेलो दादा।
हेलो छोरी,
हेलो दादा।
हामी अहिले कहाँ जाने निस्केको?
पोखरा।
कहाँ जाने?
पोखरा।
पोखरा जाने हो। ओके, र अहिले हामी पोखरा जान निस्किसकेका छौँ। को को जाने छोरी पोखरा?
हजुर म मम्मी।
को को रे? हजुर, अनि ल ओके, हामी तिनजनाको ट्रिप रहनेछ पोखरासम्म।
हजुर म मम्मी।
यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरिदिनु हुन म विशेष अनुरोध गर्दै अब हामी पोखरातिर लाग्नेछौँ। हो, अब हामी पोखरातिर लाग्नेछौँ। ओके, हामी भेट्दै गरौँ है।
Bye bye.
साथीहरू, यताको माहौल यस्तो छ, देख्न सक्नुहुन्छ। बाटो भने अत्यन्त यो तुसारो है, यो शीतको कारणले गर्दाखेरि निकै चिसो छ है, हामी देख्न सक्छौँ। ल है, यताको बाटो पुरा शीतको कारणले यस्तो पो छ त, पुरै पानी परेको जस्तो अवस्था। आमा, असोजमा यस्तो हुन्छ यताको बाटो। यो मिटर नचलेर कतिको स्पिडमा हिँडिराखेको छ, गुडिराखेको छ, त्यो थाहै नहुने के है। मिटर त पुरा जिरो देखाइराखेको छ। बुझ्यो? हेलो हिरो सोहन। ल है दसैँ आयो।
हेलो छोरी, हेलो छोरी। छोरी त बस्दै पो। ओए
झोला ल्याउनु।
ल, अहिले हामी ठाउँमा आइपुगेका छौँ। यसलाई भन्छौँ हामी मिरछुर्लुङ उकालो है। अब हामी एकदम भीमहाटको नजिकै आइसकेका छौँ। ल, अहिले चाहिँ हामी पोखरा आइपुगिसक्यौँ। अब के गर्न लागेको छोरी हामीले? खाजा कि खाना हो र? ल ल ल, मजाले खाना खानुपर्छ ल।
खाना जैसा टन्ने झोल झोल हालिदिउँ झोल
छोरी, हेलो छोरी, के हुँदैछ?
चाल त
ल है, अहिले चाहिँ हाम्रो भोजन सुरुवात हुँदैछ।
ल यहाँ राख्नु।
काँचोबाट ल ल, अहिले चाहिँ हामी यो बुद्ध विशाल बजारमा प्रस्थान गर्दैछौँ। देख्न सक्नुहुन्छ श्रीमतीज्यू, छोरी र साथमा मेरी बहिनी छिन्। र अहिले हामी भर्खरै यो करिब बेलुका पख है, साँझको 6 बजेतिर हामी यो विशाल बजारमा प्रस्थान गरिराखेका छौँ। है, यस्तो छ विशाल बजारको माहौल। आहा, यो झिली र मिली, यो आकर्षक चाहिँ झिलिमिली यो जति पनि आउने ग्राहकहरूलाई आकर्षित तुल्याउनको लागि यस्तो झिलिमिली सिँगारिएको छ, हामी देख्न सक्छौँ। यस्तो छ विशाल बजारको माहौल। ए, अब हामी माथि जानुपर्ने रहेछ। ए लु, यस्तो पो छ त, के हो र? कहाँ हिँडेको हामी? कता हो लखर लखर? छोरी, कहाँ हिँडेको अहिले हामी? ए हाँस्ने? आमामा, अरे बाफ्रे बाफ। उता सपिङ भइरहँदाखेरि यता मलाई किन पसिना आयो? है, गर्मीको कारणले हो कि अथवा अन्य विभिन्न कारणले हो कि? आए त्यस्तो छ है अहिले।
बुद्ध विशाल बजारमा चाहिँ पुरा पसिना छुटिराखेको अवस्था छ मेरो। म भने थुपुक्क बसिराखेको छु, पुरा पसिना आएर हैरान। बुद्ध विशाल बजार पोखरा। ल यहाँ बस्नु ल तपाईँहरू, म फोटो खिचिदिन्छु ल। छोरी ऊ त्यहाँ ऊ आमामामा कस्तो राम्रो आएको ल। ल हेलो गाइज, अहिले हामी कुन ठाउँमा छौँ? बुद्ध विशाल बजार हो। हो ओके। ल अब हामी यहाँबाट फर्किने लागेको हो कि जस्तो लागिरहेको छ। अहिले हामी छौँ यो पोखराको चिप्ले ढुङ्गामा है। चिप्ले ढुङ्गा माहौल एकदमै तातेको छ।
होइन त्यसको पानी
माहौल यस्तो छ अहिलेको पोखराको चिप्ले ढुङ्गा। पानी परेपछि मान्छे भगाभाग। पोखराको मुटु चिप्ले ढुङ्गामा अहिले पानी परिराखेको अवस्था छ। पानी परेछ, पानी परेर मान्छेहरू त सबै कता कता गयो त। ए खोइ यहाँ छेउछेउको व्यापारहरू कता गयो अहिले त? Good good good. पानी पर्यो त। हेलो छोरी,
हेलो बाबा,
हेलो जुना। ल अहिले चाहिँ हामी हेलो हेलो हजुर, अहिले चाहिँ हामी खाजाको प्रतीक्षामा छौँ र यो खाजा घर चाहिँ टेस्टी क्याफे हो है। पोखराको मुटु चिप्ले ढुङ्गामा रहेको यो टेस्टी क्याफे जो ठ्याक्कै मुटुमै छ है, सेन्टरमै छ। यदि यहाँहरू पनि यो पोखराको चिप्ले ढुङ्गा भिजिट गर्दै हुनुहुन्छ भने यहाँ ट्याक्क आउन सक्नुहुन्छ। एकदम मिठो मिठो परिकारहरू ग्रहण गर्न सक्नुहुन्छ। यो कुरा पनि उल्लेख गर्न चाहन्छु। र यो ठाउँमा चाहिँ धेरै अगाडिबाट नै मेरो चिनजान भएको कारणले गर्दाखेरि म यहाँ आएँ र अब एकछिनमा ठ्याक्कै हाम्रो अर्डरको खाजा आउनेछ र हामी सुरुवात गर्नेछौँ है त।
किन आँखा पिरो भयो झैँ लाइटै नलागेको।
बरे बरे। ओहो
पछिको अर्डर झन् छिटो आयो क्या हो।
झन् थुक्पाले।
पा ल थुक्पा, हामीले थुक्पा चाहिँ एकदम ढिलो अर्डर गरेका थियौँ,
यस्तो के हो यस्तो?
यति चाँडै आइसक्यो।
बाबा यस्तो के हो?
ल let's start गर्नुहोस् ल।
म खाने हो।
ल है, ल सुरु गर्नु सुरु।
होइन, म आफै
ल है, मसरुम हो यो कि चिकन? ल है आयो गाइज चिकन पिज्जा आयो।
लार्ज यत्रो हो, साइड प्लेट ल्याइदिनुहोस् न।
ल है छोरी पिज्जा खाने, Pizza pizza.
लार्ज पनि यत्रो, रेगुलर झन् कत्रो।
Pizza त म खाइहाल्छु नि।
ल पिज्जै पिज्जा अगाडिदेखि हातमासम्म है, पुरै पिज्जै पिज्जा। ल आउनुहोस् तपाईँहरू पनि पिज्जा खानको लागि पोखराको चिप्ले ढुङ्गा। ल है पिज्जा खान आउनुहोस् पिज्जा। ल है पिज्जा पिज्जा। खाजा खाइयो, अब निस्कनु पर्यो। पानी परेको हुनाले चिसो चिसो छ र यो एउटा मात्रै जर्सी मात्रै लगाएर हिँड्दा झन् चिसो भयो। त्यो भएको कारणले गर्दाखेरि ट्याक्क अब म बाइकमा चाहिँ श्रीमतीज्यूसँग यो लर्फु चापटी लिएँ र त्यसपछि अब म लाग्नुपर्ने हुन्छ। उनीहरू तिनजना चाहिँ पठाउमा गए है, उनीहरू तिनजना चाहिँ पठाउमा गए र अब म चाहिँ ट्याक्क लाएर म त्यत्रो ओर्दै बाइकमा जानुपर्ने हुन्छ एक्लै। चिसो चिसो लागेको सङ्केत छ मलाई र अब यहाँबाट निस्कन्छु। अब उनीहरू चाहिँ अब सर कारमा गइसक्यो के अरे, र अब म यहाँबाट निस्कनु पर्ने हुन्छ। ल बाई बाई गाइज, उतै पुगेर भेटौँला है।